नमस्कार, कार्यक्रम अलगधारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी संविधान लेखनमा लागेको प्रस्तुति रोगको विषय लिएर उपस्थित भएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। प्रमुख तीन दलहरूले वार्ताका लागि आन्दोलनरत दलहरूलाई पछिल्लो पटक आग्रह गरेका छन्। असन्तुष्ट पक्षहरूको शर्त बमोजिम अघि बढेको राजनीतिलाई यसअघिको हिंसात्मक सिंगौरीलाई विराम गर्ने अपेक्षाको रूपमा हेरिएको छ। नयाँ संविधान बनाउने ऐतिहासिक प्रयत्न चल्दै गर्दाको घटनाक्रम सुखद देखिएन। नयाँ बानेश्वरमा संविधान निर्माण चलिरहँदा जम्बो संविधान सभा हल क्रमशः खाली बन्दै गइरहेको छ। देशका विभिन्न भूभागमा असन्तुष्टिका स्वरहरू चर्किँदै गइरहेका छन्। बन्न लागेको संविधानले आफ्ना आकांक्षा सम्बोधन नगर्ने र त्यो संविधानको स्वामित्व नलिने आवाजहरू आक्रामक रूपमा देखिन थालेका छन्। हिंसा, प्रतिहिंसा र झडपको रूपहरू देखिरहेका छन्। यो बीच झन्डै 3 दर्जन नागरिकको ज्यान गइसकेको छ। शान्तिपूर्ण लोकतान्त्रिक अभ्यासबाट संविधान बन्नुपर्ने बेलामा देखिएका यस्ता घटनाहरूले सबैलाई निराशा निराशा बनाइरहेको छ। र यो बेला प्रसङ्ग सुरु गरौँ कालो बादलमा देखिएको चाँदीको घेराबाट।
संविधान लेखनमा असन्तुष्टहरूलाई ग्रीन सिग्नल, राजनीतिक सिंगौरी रोकेर ब्रेक थ्रु गर्ने अवसर। प्रसङ्ग कालो बादलमा देखिएको चाँदीको घेराबाट सुरु गरौँ। बालुवाटारबाट आशावादी सन्देश आएको छ। तीन दलका शीर्ष नेताहरूले संविधान निर्माणको प्रक्रिया आइतबारसम्मका लागि रोक्ने निर्णय गरेका छन्।
सबै पक्षसँग फेरि खुला छलफल र वार्ताको लागि हामी तयार छौँ भन्ने कुरामा हामीले निर्णय गरेका छौँ र पर्सि आइतबारको दिन 11 बजेदेखि बैठक भर्सक आरम्भ गरिदिन र सोही दिन हाम्रा सबै मतदानका कामहरूलाई सम्पन्न गर्ने गरी अगाडि बढाउनुको लागि हामीले संविधान सभाका सम्मान्य अध्यक्षसँग आग्रह गर्ने पनि हामीले निर्णय गरेका छौँ।
यो आन्दोलनमा रहेका दलहरूलाई समेट्ने अन्तिम प्रयास भएको बताइन्छ। जनताको अपेक्षा छ ऐतिहासिक संविधान लेखनमा कोही पनि नछुट्ने वातावरण बनोस्। अब पक्ष र विपक्षको कुस्ती लडिरहेका दलहरूको चेत खुलोस्, सहमतिको रेखा कोर्दै सर्वमान्य संविधान ल्याउन सबै एक ठाउँ देखियोस्।
प्रक्रिया निरन्तर अगाडि गएको छ, प्रक्रिया स्थगन हुन सक्दैन। तर अब संविधान निर्माण प्रक्रियालाई चाहिँ आइतबारको दिन चाहिँ हामीले टुङ्गोमा पुर्याउनुपर्छ भन्ने आजको निष्कर्ष छ र त्यो अगाडि नै सबै राजनीतिक दलहरूलाई र सभासदहरूलाई संविधान निर्माण प्रक्रियामा जुट्न र जनताको मूल चाहना हो संविधान निर्माण। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माण आम नेपाली जनताको मूल चाहना हो। त्यो चाहनालाई हामी सबैले मिलेर सफल बनाउनुपर्छ, सार्थक बनाउनुपर्छ।
प्रमुख तीन दलहरूले वार्ताका लागि आन्दोलनरत पक्षलाई पछिल्लो पटक आग्रह गरेका छन्। असन्तुष्ट पक्षहरूको शर्त बमोजिम अघि बढेको राजनीतिलाई यसअघिको हिंसात्मक सिंगौरीलाई विराम गर्ने अपेक्षाको रूपमा हेरिएको छ।
तिनवटा कुरा हाम्रो छ, त्यो समानुपातिक समावेशीको कुरा पनि छ, सीमाङ्कनको बारेमा पनि कुरा छ र जनसङ्ख्याको हिसाबले प्रतिनिधित्वको कुरा पनि छ। त्यही 8 बुँदे र 22 बुँदे भित्र त्यो सबै कुरा छ। यदि राज्यले त्यसको कार्यान्वयन गर्छ भने 2 दिनको समय पनि पर्याप्त छ। यदि राज्यले कार्यान्वयन गर्न चाहँदैन, वार्ताको लागि वार्ता गर्न चाहन्छ र जुन अहिलेसम्मको राज्यको गति देखिएको छ काम गर्नलाई, छलफल गर्नको लागि, घन्टौँ छलफल गरेर निष्कर्षविहीन भएर बस्नको लागि मलाई लाग्छ वार्ता गर्न औचित्य छैन, कुनै त्यसको प्रयोजन पनि हुँदैन। वार्तामा बसेर फोटो मात्रै खिचाउने त होइन होला नि, वार्ता एउटा निष्कर्षमा पुर्याउनको लागि होला। वार्तामा बसेर फोटो खिचाउने मात्रै हो भने हामी जहिले पनि फोटो खिचाउन सक्छौँ, तर फोटो खिचाएर समस्याको समाधान हुँदैन, द्वन्द्वको समाधान हुँदैन।
नयाँ संविधान बनाउने ऐतिहासिक प्रयत्न चल्दै गर्दाको घटनाक्रम सुखद देखिएन। नयाँ बानेश्वरमा संविधान निर्माण चलिरहँदा जम्बो संविधान सभा हल क्रमशः खाली बन्दै गइरहेको थियो। देशका विभिन्न भूभागमा असन्तुष्टिका स्वरहरू चर्किँदै गएका छन्। बन्न लागेको संविधानले आफ्ना आकांक्षा सम्बोधन नगर्ने र यो संविधानको स्वामित्व नलिने आवाज आक्रामक हिंसात्मक र प्रतिहिंसात्मक हुँदै झडपको रूपमा देखा पर्यो। यो बीच झण्डै 3 दर्जन नेपाली नागरिकको ज्यान गइसकेको छ। शान्तिपूर्ण लोकतान्त्रिक अभ्यासबाट संविधान बन्नुपर्ने बेलामा देखिएका यस्ता घटनाहरू दुखद बनेर आइरहेका छन्।
शुक्लाज्यू, जुन रूपमा तीन दलले वार्ताको लागि यहाँहरूलाई फुल गुच्छा बिछ्याएको छ, त्यसलाई यहाँहरूले बहिष्कार गर्दै हुनुहुन्छ अहिलेको समयमा।
अब त्यो त त्यहाँ खुट्टा राखेपछि थाहा हुन्छ कि फुलभित्र काँडा लुक्या छ कि तार पनि राखेका छ कि एम्बुसमा परिने हो, त्यो त थाहा छैन। तपाईँले फुलगुच्छा देखिराख्नु भएको छ। हामीले फुलगुच्छा तब मात्रै देख्छौँ जब उहाँहरूले यो सहमति हामी कार्यान्वयन गर्दैछौँ भन्नुभयो भने हामी काँडामा पनि खुट्टा राख्न तयार छौँ। होइन भने साक्षी किनाराको सदर गर्नलाई जनतालाई ठग्ने गरी वार्तामा हामी बस्न तयार छौँ।
जसलाई नयाँ संविधान चाहिएको हो उनीहरू नै विरोधमा ओर्लिनुपर्ने वातावरण किन सिर्जना भयो अनि शीर्ष नेतृत्वको गतिमा अवरोधहरू किन आइरहेको छ? के संविधानलाई बलिको शिकार त बनाउन लागेको छैन? जिम्मेवारीहरूमा रहेकाहरूको अहिलेको राजनीतिक अन्यलता जनतालाई तत्काल बुझाउन सक्नुपर्छ।
संविधान मस्यौदा पहिला पब्लिकमा गयो, छलफल भयो, त्यहाँबाट त्यो पब्लिकको सुझाव सहित सङ्कलन भएर आयो। त्यसपछि हाम्रो चार दलको बिचमा पनि परामर्श भयो अनि त्यसपछि सदनमा पनि प्रवेश भयो। अब संविधान मसौदा त तपाईँको विधेयकको रूपमा आइसकेको हो नि त। संविधान सभामा प्रस्तुत भइसकेपछि त्यो विधेयकको रूपमा आइसकेको हो, त्यो विधेयकको रूपमा पनि छलफल सुरु भइसक्यो, त्यसमा त्यो छलफलको क्रम पनि समाप्त भयो। अब अहिले आएर 19 गतेसम्म संविधानमा संशोधन दर्ता गर्ने समय पनि आइसकेको हो। त्यसले गर्दा त्यो विलम्ब भइरहेको छैन। त्यो 19 गतेसम्म संविधानमा संशोधनको प्रस्तावहरू दर्ता के विचारहरू दर्ता हुन्छ। दर्ता भइसकेपछि 2-3 दिनमा छलफल हुन्छ अनि त्यसपछि संविधान आउँछ।
संविधान सम्झौताको दस्तावेज भएकोले राजनीतिक परिवर्तनका संवाहक दलहरूबीच अधिकतम सहमतिको बिन्दु खोजिनुपर्नेमा किन भड्किरहेका छन् दलहरू? 16 बुँदे सम्झौतालाई पुनरावलोकन गर्दै 7 प्रदेशको सीमाङ्कन गर्ने क्रममा मुख्य 3 दल काङ्ग्रेस, एमाले, माओवादी दलीय रूपमा र अन्तर्पार्टीभित्र समेत क्रमशः एक्लिँदै गएको छ। संविधान सभाले लेख्ने संविधान केवल राष्ट्रको मूल कानुन मात्र होइन, यो त स्वयं राज्यलाई पुनर्परिभाषित गर्ने र सबै जातीय, भाषा, धर्म, लिङ्ग र क्षेत्र संस्कृतिलाई समेत एक आपसमा जोड्ने जुइनो बन्नुपर्दछ।
संविधान सभाबाट संविधान आउनुको विकल्प छैन, तर आम असन्तुष्टिहरूलाई बेवास्ता गरेर जारी गरिने संविधानले वैधता त पाउला, वैधानिकता नपाउने खतरा छ। खतराहरूलाई पन्साएर दीर्घकालीन संविधान जारी गर्नका लागि अहिले बनेको राजनीतिक माहौलले ब्रेक थ्रु गर्ने अवसरको सदुपयोग गर्न सक्नुपर्दछ। दलहरूले साना ठुला मन बुझाइ र असमझदारीहरूलाई परिवर्तनको यो प्रक्रिया एक आपसमा एउटै गाडीमा चढेर अगाडि बढेका हुन् राजनीतिक दलहरूले। यो बिन्दुमा आएर उनीहरू त्यो राष्ट्रिय दायित्वबाट पछि हट्न मिल्दैन। असमझदारीहरू घटाउने, थप हिंसा भड्किन नदिने र संवादको संस्कार पुनः थाल्ने तत्कालीन बिन्दु दलहरूले नै तय गर्नेछन् भन्ने आशा छ। यति बेला संविधान सभाको प्रक्रिया स्थगन भएको यो समयमा चमत्कार देखियोस्। असन्तुष्टिहरूलाई सम्बोधन गर्दै संविधान जारी गर्ने ऐतिहासिक अवसरमा सबै पक्षको हर्षोल्लास छल्कियोस्। बाँकी यो रिपोर्टबाट।
संविधान जारी गर्ने समयको प्रतीक्षा। राष्ट्रसङ्घ बैठकमा नेपालको नयाँ संविधान गिफ्ट। संविधान सभाबाट संविधान आउनुको विकल्प छैन, तर आम असन्तुष्टिहरूलाई व्यवस्था गरेर जारी गरिने संविधानले वैधता त पाउला, वैधानिकता नपाउने खतरा छ। खतराहरूलाई पन्छाएर दीर्घकालीन संविधान जारी गर्नका लागि अहिले बनिरहेको राजनीतिक माहौलले ब्रेकथ्रु गर्ने अवसरको रूपमा सदुपयोग गर्नुपर्दछ।
अरू पार्टीहरू पनि छ जो प्रक्रियामा भाग लिन्नौ भनिराखेका छ। एउटा र अर्को सम्बोधन गर्नुपर्ने केही मुद्दाहरू पनि उठाइराख्नु भएको छ। त्यसलाई वार्ता गर्नका निम्ति हामीले आज अगाडि बढाउने भनेको प्रक्रियालाई पर्सि बिहान 11 बजेसम्मको लागि पज अथवा स्थगित गरेका छौँ र आजैदेखि वार्ताको प्रक्रिया हामी अगाडि बढाउन प्रयत्न गर्छौँ मधेसवादी पार्टीहरूसँग र अन्य पार्टीहरूसँग पनि वा अन्य शक्तिहरूसँग पनि।
मुख्य दलहरू संविधान सभाको वैधानिकतालाई प्राविधिक बहुमतबाट मात्रै पुष्टि गर्न खोजिरहेका छन्। संविधानको कार्यान्वयन पक्षमा देखिएको पहाड जटिल बनिरहेको छ यति बेला। त्यसैले पनि स्थगन गरिएको 2 दिनको संविधान लेखन प्रक्रियालाई मुलुकको पक्षमा हुने गरी दलहरूले सदुपयोग गर्न सक्नुपर्दछ।
मधेसमा जुन अहिले आवाजहरू उठेका हुन् त्यो आवाज अहिले मात्रै होइनन्। विगतको मधेस आन्दोलन जुन भएको 64 सालको संविधान सभाभन्दा पहिला त्यो बेला पनि उठेको हो।
त्यसपछि संविधान सभाको चुनाव 64 को भयो। त्यो संविधान सभाको 64 को चुनाव भइसकेपछि निरन्तर 2 वर्षको कार्यकाल हामीले तय गरेका थियौँ संविधान दिनलाई। त्यसलाई लिङ्गरिङ गर्दै यसो वार्ता गर्दै दुनियाँ गर्दै 4 वर्ष पुर्याइयो। त्यो 4 वर्षको दौरानमा मधेसमा रहेका मधेस केन्द्रित दलका नेताहरू सबै मन्त्रीमण्डलमा आए। त्यो बेलामा पनि त्यो समस्या उनीहरूले हल गर्न सकेनन्। अहिले पनि त्यो 2070 को संविधान सभाको चुनावमा पनि उहाँहरू पनि सहभागी भयो। चुनावमा अलिकति उहाँहरूको राम्रै पराजय नै भनौँ न, एक हिसाबले राम्रै पराजय भएको हो र सँगसँगै उनीहरू आफूमा विभक्त पनि भए, टुक्रा टुक्रा पनि भए। त्यसले गर्दाखेरि अहिले उनीहरूको कुरो उठाउनु भनेको के को लागि, के माग, उहाँहरूको माग त कुनै ठोस आउनु पर्यो नि त, त्यो क्लियर कट माग उहाँहरूको छैन। र त्यसले गर्दाखेरि यो अलिकति क्षणिक कालको लागि अलिकति असर त पारेको छ, जहाँ तहाँ तोडफोड मान्छे मर्नेदेखि लिएर अनेकन कुरा भइरहेछ होइन। र त्यो त आफैमा नराम्रो कुरा हो, राम्रो चिज होइनन्। त्यसलाई कुल गर्नुपर्छ, शान्त गर्नुपर्छ र उहाँहरूको केही मागहरू त्यो उचित मागहरू हो भने सरकारसँग टेबलमा आउनु पर्यो, वार्ता गर्नु पर्यो, समझदारी गर्नु पर्यो, उचित माग अगाडि सार्नु पर्यो।
असन्तुष्टहरूले उठाएको विषयलाई समेत गम्भीर रूपमा लिन जरुरी छ। संविधानको जारी प्रक्रिया स्थगन, विगतका सम्झौताको कार्यान्वयन, हालै हत्या गरिएका र गोलीकाण्डको निष्पक्ष छानबिन र सेनाको तैनाथी फिर्ता लगायत आन्दोलनकारीहरूको मागलाई सकारात्मक रूपमा लिँदै छलफलको वातावरण बनाउन ढिला गर्नुहुन्न। यो बीचमा आन्दोलनकारी नेताहरूको पनि आफ्नो असन्तुष्टिलाई राजनीतिक रूपमै प्रस्तुत गर्ने संस्कार सिक्न जरुरी देखिन्छ।
जुन रूपमा भड्किँदो राजनीतिक परिस्थिति छ, संविधान लेखनको संवेदनशीलता छ, यो बेलामा तपाईँहरू शान्ति प्रक्रियाका सहयात्री दलहरू एक ठाउँमा उभिएर निकास दिने अवस्था कहिले सिर्जना हुन्छ?
निश्चित रूपमा हामीले चाहेकै त्यही हो। हेर्नुहोस्, हामीले यो कुरो आजदेखि मात्रै होइन, संविधान सभामा समितिहरूमा बहस चलेदेखि नै हामीले यो 8 बुँदे र 22 बुँदे यसलाई समावेश गर्नुपर्छ भन्ने कुरा हामीले बारम्बार उठाउँदै आयौँ। त्यसको सुनवाई भएन। समितिबाट हामी संविधान सभा, पूर्ण संविधान सभामा भन्यौँ, त्यसको पनि सुनवाई भएन। त्यसपछि हामीले संविधान सभामा दबाब सृजना गर्नको लागि बहिष्कार सुरु गऱ्यौँ, त्यसपछि पनि सुनवाई भएन। अब मतदान, अब कुनै बाटो नरहेपछि हामी सडकमा पनि ओर्ल्यौँ र हामी मात्रै होइन, अहिले जनता पनि ओर्लियो र अरू पनि दलहरू जो आफूलाई उहाँहरूको 16 बुँदे सहमतिको पार्टनर भएर बस्नु भएको थियो, सहयात्री भएर बस्नु भएको थियो, त्यसको भ्रममा उहाँहरू पनि ठगिनु भएर उहाँहरूलाई पनि ठगीमा पार दिएर उहाँहरू पनि अहिले बाहिर आइसक्नु भएको स्थिति छ। जनताको संवेदनशीलता बुझेर उहाँहरू पनि आन्दोलनमा आइसकेको अवस्थालाई मलाई लाग्छ राज्यको सञ्चालनकर्ताहरूले त्यसको मर्म र भावनालाई बुझेर त्यसको कार्यान्वयनमा जाउन्, अनि मात्रै शान्ति प्रक्रिया पुरा हुन्छ। अनि मात्रै शान्ति भनेको द्वन्द्वको समाधान हो, द्वन्द्वको अन्त्य हो। द्वन्द्वलाई कायम राखेर शान्ति सम्पूर्ण कहिले हुँदैन।
सुरक्षाकर्मीको हत्या गर्ने, सर्वसाधारणको ज्यान लिने अवस्थालाई अराजक बनाइराख्ने, जबरजस्ती बन्द गराउने र सरकारी निकायमाथि आक्रमण गर्ने जस्ता हिंसात्मक हरकतहरू बन्द गर्नुपर्दछ। आन्दोलनको राप तापमा भएका तत्कालीन सहमति समयानुकूल परिमार्जन गर्ने दायित्व दुवै पक्षको हो, तर यसका लागि वार्ताको टेबलमा नबसी सम्भव छैन। छलफलबाटै सहमतिको नयाँ यात्रा सुरु गरिनुपर्दछ, जसले संविधान जारी गर्दा सर्वत्र दीपावली हुने वातावरण बनोस्।
खास समस्या भनेको कुरोमा आउने हो भने उहाँहरूले पहिला सुरुमा मधेसका मान्छेहरूले समग्र मधेस एक प्रदेशका कुरा उठाएका थिए। अहिले आएर उहाँहरूले अब त्यो कुरो पनि छोडाएको छ, एउटा प्रदेशको कुरो पनि छोडाएको छ, दुईटा प्रदेशका कुराहरू ल्याइरहेका छन्। त्यो दुईटा प्रदेशका कुराहरू ल्याइरहँदा अब झापादेखि लिएर पर्सासम्म एउटा, अनि यता नवलपरासीदेखि लिएर कैलालीसम्म एउटा, यो दुई खालको प्रदेशका कुराहरू गरिरहेका छन्। जबकि म तपाईँलाई एउटा कुरो भन्छु कि अहिले 7 प्रदेश आइरहँदा 2 नम्बर प्रदेश जुन 8टा जिल्ला पुरै मधेसको जिल्ला राखेर एउटा प्रदेश कायम गरिएको हो। आखिर उहाँहरूको माग भनेको मधेसको प्रदेश हुनुपर्छ। अब 8टा जिल्ला राखेर मधेसकै जिल्ला राखेर एउटा प्रदेश कायम गरिएको हो, त्यसमा पनि उहाँहरू सन्तुष्ट हुनुहुन्न। त्यसमा हिमाल जोड्नु पर्यो, पहाड जोड्नु पर्यो भन्ने कुराहरू ल्याइरहेछ, अनि मात्रै सर्भाइभ गर्छ प्रदेश। त यो किसिमको माग त अनुचित हो, त्यो मागै गर्न गलत हो। त त्यसले गर्दाखेरि त्यो मैले कुनै कोणबाट त्यो माग उपयुक्त देखिरहेको छैनन्। जहाँसम्म मधेसको अधिकारको कुरो हो, मधेस आफैमा विगतको धेरै दिनदेखि राणाकालीन कालदेखि नै शोषित पनि भएका छन्, पीडित पनि भएका छन्, उपेक्षित छन्। तिनीहरूको अधिकार संविधानमा कसरी एड्रेस गर्न सकिन्छ त्यतातिरको लडाइँ लड्नु एउटा स्वाभाविक हो। तर यो प्रदेशको लडाइँ लडेर दुनियाँको लडाइँ लडेर हुँदैन। अहिले के हो भने देशमा तपाईँलाई अब अधिकारको लडाइँ सम्पन्न भइसकेको हो, हामी लोकतन्त्र गणतन्त्रमा आइसक्यो। अब अहिले देशलाई समृद्ध बनाउनु पर्ने, देशलाई आर्थिक रूपबाट सम्पन्न बनाउनु पर्ने दिशामा उन्मुख हुनुपर्नेको सट्टामा यो सानोतिनो कुरोको विवादमा लागिरहनु पर्ने मैले कहीँ औचित्य देखिरहेको छु।
वर्तमानको प्रक्रियासँगै लडेका शक्तिहरूले परिवर्तन संस्थागत गर्ने अन्तिम घडीमा आफै यदुवंशी लडाईँ लड्ने होइन, हिजो जस्तो संवादबाटै सहमति खोज्ने हो। संवादको शक्तिभन्दा पनि ठूलो नैतिक शक्ति अरू केही हुँदैन। यो शान्तिपूर्ण हुन्छ, सौहार्द र यथार्थपरक पनि हुन्छ। पक्ष या विपक्षमा बसेका कुनै नेताको अहंकार, हट र लोक प्रतिकूल निर्णयले सिङ्गो राष्ट्रलाई असफलताको भिरबाट हुत्याउन सक्छ। यो बेला विवेकको हो। अवाञ्छित तत्त्वहरूले मौका पाउनु अघि नै मुलुक र जनताका पक्षमा निर्णायक कदम चाल्नु अपरिहार्य छ।
हामीले शान्तिपूर्ण आन्दोलन चाहिरहेछौँ, उहाँहरूले आँखा चिम्लेर गोली चलाउने आदेश दिइराख्नु भएको छ सुरक्षा निकायलाई। 15 दिन 20 दिनसम्म चलेको शान्तिपूर्ण आन्दोलनलाई उहाँहरूले देख्न सक्नु भएन। हिजो राष्ट्र प्रमुखले गरेको सहमतिलाई अवमूल्यन गरेर बाहिर फाल्ने जुन कोसिस गर्यो राज्यले, त्यसैको परिणाम आजको यो परिस्थिति हो र राज्यले यो जिम्मेवारी बेहोर्नुपर्छ। ढिला भइसक्यो तर अझ पनि समय छ। उहाँले एक दिन, दुई दिन, एक घन्टा, दुई घन्टा भन्नुको सट्टा यो समस्या यो हो, यसको समाधान यो हो भन्ने बेला उहाँहरूको छ र त्यो समाधान खोज्नुपर्छ। पश्चगामी बाटोभन्दा अग्रगामी बाटोतिर उहाँहरू लाग्नुभयो भने यसको समाधान निस्किन्छ। उहाँहरू पश्चगामी लाग्नुभयो भने यो राज्यको स्थिति बदबाट बदतर हुँदै गएको छ र यसको सम्पूर्ण जिम्मेवारी उहाँहरूले लिनुपर्छ।
दलहरूले साना ठुला मन बजाई र असमझदारीका बीच परिवर्तनको यो प्रक्रिया एक आपसमा एउटै गाडीमा चढेर अघि बढिरहेका छन्। यो बिन्दुमा आएर उनीहरू यो राष्ट्रिय दायित्वबाट पछि हट्न मिल्दैन। असमझदारीहरू घटाउने, थप हिंसा भड्किन नदिने र संवादको संस्कार पुनः थाल्ने तत्कालीन बिन्दु दलहरूले नै तय गर्नेछन् भन्ने आशा छ। संविधान सभाको प्रक्रिया स्थगन भएको यो समयमा चमत्कार देखियोस्। असन्तुष्टिहरूलाई सम्बोधन गर्दै संविधान जारी गर्ने ऐतिहासिक अवसरका रूपमा सबै पक्षले हर्षोल्लास मनाओस्।
अहिले संविधान ल्याउनुपर्छ भन्ने कुरामा जुन हाम्रो चार दलीय गठबन्धन हो त्यो पनि बरकरार छ। कसैले विजय गद्दार अलग भयो, कसैले काङ्ग्रेसको मनस्थिति छैनन्, कसैले ए माओवादीको मनस्थिति छैनन् भन्ने जुन भनिरहेको छ त्यो एकदम अफवाह हो, झुठा नारा हुन्। हाम्रो चार दलको सहमति अहिले पनि बरकरार छन् र चार दलले हामी संविधान जारी गर्छौँ, जो संविधान एकदम प्रक्रियामा आइसकेको हो। अब अहिले संशोधन प्रस्ताव, संशोधन पेश गर्ने समय मिति 19 गते छन्। त्यसपछि 2-4 दिनपछि दोस्रो राष्ट्रपति कहाँ जान्छ, राष्ट्रपतिबाट फेरि सदनमा आउँछ, संविधान जारी हुन्छ। संशोधन प्रस्तावहरू दर्ता भइरहेका छन्। त्यसपछि अलिकति त्यसमा कति के मिलाउन सकिन्छ, सबै तरहको असन्तुष्टिहरू, सबै तरहको मागहरू जुन आउँछ त्यसमा के अलिक तलमाथि गर्न सकिन्छ त्यो हिसाबले ल्याउने हो। तर त्यसको बावजुद पनि हाम्रो हिसाबमा समग्र नेपाली जनताले दीपावली नै मनाउँछ, तर केही मुठीभरका मान्छेहरू असन्तुष्टि व्यक्त गर्न सक्छ आफ्नो ठाउँमा हो। तर संविधान जारी भएको दिनमा नेपालले एउटा निकास पाउँछ, नेपालले एउटा ट्र्याक चेन्ज गर्छ, जुन अन्यलको स्थिति छ, जो भिडन्तको स्थिति छ, त्यो सबै समाप्त भएर जान्छ।
प्रधानमन्त्री सुशील कोइराला संयुक्त राष्ट्रसङ्घीय महासभामा भाग लिन असोज 6 गते अमेरिका जाने तयारीमा छन्। मुलुकको संवेदनशील घडीमा प्रधानमन्त्रीज्यूलाई यो आग्रह, अमेरिकी यात्राको जहाज चढ्नु अघि संविधान लेखनमा प्रसव पीडा भोगिरहेको देशको राजनीतिक जहाजको सफल अवतरण गराउने कुशलता देखियोस्। मुलुकमा संविधान जारी गर्दा मेचीदेखि महाकालीसम्म दीपावली हुने वातावरण बन्नु देशको आवश्यकता हो। आम जनताको अपेक्षा र चाहना पनि त्यही हो। संयुक्त राष्ट्रसङ्घले उही कुरेर बसेको छ। हाम्रा प्रधानमन्त्री कोइरालाले बाराक ओबामासँग फोटो खिच्दा सहमतिको सर्वमान्य नेपालको नयाँ संविधान गिफ्ट दिने माहौल बनोस्।
यति बेला विश्वले हामीलाई नियालिरहेको छ। मिस ट्र्याकको खतरामा रहेको राजनीतिक परिस्थितिलाई बसमा लिन राजनीतिक नेतृत्व चुक्न हुँदैन। अमेरिका उड्न खुट्टो उचालेका प्रधानमन्त्री सुशील कोइरालाले संयुक्त राष्ट्रसङ्घको बैठकलाई नेपालको सर्वमान्य नयाँ संविधान उपहार दिन सकुन्। अलगधारलाई सम्पर्क गर्न 4006536 र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईँले 4432 77 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com.np मा इमेल गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।